नमस्कार। कार्यक्रम हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। बङ्गलाचुली गाउँपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको यो कार्यक्रम तपाईँ एनटिभी कोहलपुरबाट यसै बेलामा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले बङ्गलाचुली गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी बङ्गलाचुली गाउँपालिकाले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रहरूमा के गरिरहेको छ, यी विषयवस्तुलाई प्रमुख रूपमा यो कार्यक्रममा उठाउने गर्दछौँ। आजको कार्यक्रममा हामीले बङ्गलाचुली गाउँपालिकाको शिक्षा क्षेत्रमा कस्तो प्रगति भएको छ, विशेष गरी जनप्रतिनिधि नेतृत्व गर्न, पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछि भएका परिवर्तनहरूलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। दाङ जिल्लाको एकमात्र पहाडी पालिकाको रूपमा रहेको बङ्गलाचुली गाउँपालिकाले पालिकाको समृद्धिका लागि गरेका विभिन्न प्रयासहरूमध्ये शैक्षिक सुधारको प्रयास महत्त्वपूर्ण मध्येको एक हो। मुलुक सङ्घीय संरचनामा गएपछि भएको पहिलो निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको नेतृत्वले सुरु गरेको शैक्षिक सुधारको अभियानलाई अहिलेको नेतृत्वले निरन्तरता मात्र दिएन, थप पहल गर्दै शिक्षाको सम्पूर्ण जिम्मा सरकारको हुने संविधानको परिकल्पनालाई साकार पार्न विभिन्न नीतिगत निर्णय गर्दै कार्यान्वयन गरिरहेको छ, जसको प्रतिफलस्वरूप शैक्षिक अवस्थामा धेरै सुधार भएको पालिकाले जनाएको छ। बङ्गलाचुली गाउँपालिकामा 40वटा सामुदायिक विद्यालय र एउटा मात्र संस्थागत विद्यालय रहेका छन्। ती बाहेक दुईवटा सिकाइ केन्द्र र 10वटा बाल विकास केन्द्र पनि यहाँ रहेका छन्। ती विद्यालयमा सङ्घीय अनुदान अन्तर्गतका करिब 150वटा मात्र दरबन्दी रहेका छन्। ती दरबन्दीले मात्रै पालिकाका सबै विद्यालयमा पठन पाठन गर्न नसकिने भएपछि बङ्गलाचुली गाउँपालिकाले आफ्नै स्रोतबाट 100 जनाभन्दा बढी शिक्षक कर्मचारी राखेर पठन पाठनलाई विषयगत र गुणस्तरीय बनाउन सहयोग गरिरहेको छ। विद्यार्थी सङ्ख्या बढी तर दरबन्दी कम भएका विद्यालयमा पालिकाको अनुदानबाट प्राथमिक तहमा 35, निमावि तहमा 40 र माध्यमिक तहमा 10 शिक्षक पालिकाले राखेको शिक्षा शाखा प्रमुख ओम प्रकाश केसी बताउनुहुन्छ।
वास्तवमा यस बङ्गलाचुली गाउँपालिकामा 40वटा सामुदायिक विद्यालय र एउटा संस्थागत विद्यालय रहेको छ। जम्मा जम्मी 41वटा विद्यालय यहाँ रहेका छन्। र साथै दुईवटा सिकाइ केन्द्र, जुन अनौपचारिक शिक्षाको लागि सिकाइ केन्द्र दुईवटा छन्। र हाम्रो यो पालिकाभरि जम्मा दरबन्दीको सङ्ख्या करिब करिब 150को हाराहारीमा दरबन्दी सङ्ख्या छ शिक्षकहरूको। त्यसमा पालिका अनुदान भनौँ न विद्यार्थी सङ्ख्या अनुपातमा नपुगेर हामीले पालिकाबाट पनि अनुदान दिएका छौँ। करिब करिब सबै मिलाएर हाम्रो करिब करिब 350 जनशक्ति चाहिँ त्यस सामुदायिक विद्यालयमा कार्यरत रहेको अवस्था छ। र अहिले यो 2083को शैक्षिक सत्र भर्खरै सुरु भएको छ। अझै भर्ना प्रक्रिया अझै जारी छ। जुन सशर्तमा नेपाल सरकारबाट दरबन्दी क्रिएटिङ हुन्छ, त्यो दरबन्दी चाहिँ हाम्रो 150को हाराहारीमा दरबन्दी छ, मावि, निमावि, प्रावि दुवै रहेर जुनमा राहत पनि त्यसमा रहेको छ, जुन सशर्त भनौँ न नेपाल सरकारबाट तलब खाने उहाँहरू हुनुहुन्छ। र साथसाथै यसमा चाहिँ बाल विकास केन्द्र भन्ने हुन्छ, जुन शिशु कक्षाको लागि प्रारम्भिक बाल विकासका लागि छुट्टै एउटा स्कुलमा एउटा रहन्छ। त्यसै गरी हाम्रो प्रत्येक स्कुलमा कार्यालय सहयोगी हुनुहुन्छ, विद्यालय सहयोगी र मावि स्कुलहरूमा लेखापालको पनि व्यवस्था रहेको हुन्छ। त्यो सबै सशर्त नेपाल सरकारबाटै तलब खाने हुनुहुन्छ। उहाँहरूलाई अपुग तलब चाहिँ के अरे पालिकाले पनि खुवाएको अवस्था पनि छ। र साथसाथै जुन स्कुलमा विद्यार्थी सङ्ख्या अनुसार अनुपातमा यो दरबन्दी सङ्ख्या कम छ, जुन नेपाल सरकारबाट पाएको दरबन्दी सङ्ख्या कम छ, त्यसमा पनि पालिकाबाट अनुदानको व्यवस्था गरिएको छ, जसमा हामीले प्राविमा चाहिँ लगभग 35 जना र निमाविमा 40 जना र करिब मावि उच्च मावि गरेर हामीले 10 जना जतिको छुट्टै पालिका अनुदानबाट तलबको व्यवस्था गरेर शिक्षकको व्यवस्थापन गरिएको छ। र त्यसै गरी हाम्रो बाल विकास केन्द्र जो 3-4 वर्षका बच्चाहरू हुन्छन्, उहाँ टाढा स्कुल 1-2 घन्टा हिँडेर पनि जान नसक्ने अवस्था हुन्छ। त्यसमा चाहिँ छुट्टै बाल विकास केन्द्र भनेर यो खर्च चाहिँ पालिकाबाट बिहोर्ने गरी 10वटा त्यो बाल विकास केन्द्र पनि खोलेका छन्। र त्यसै गरी यो अनौपचारिक शिक्षातिर काम गर्ने भनेर पहिलेदेखि जुन प्रौढ शिक्षा सञ्चालन हुन्थ्यो त्यतिखेरदेखि नै निरन्तर रूपमा दुईवटा सिकाइ केन्द्र पनि सञ्चालित भएको अवस्था छ।
बङ्गलाचुली गाउँपालिकाले विद्यालय तहको शिक्षा निःशुल्क र गुणस्तरीय बनाउन चाल्नुपर्ने कदमका सम्बन्धमा व्यापक छलफलपछि कार्ययोजना नै बनाएर काम थालेको अध्यक्ष तुलसीराम पुन मगर बताउनुहुन्छ। बसाइसराईका कारण अभिभावकसँग विद्यार्थीहरू सुगम ठाउँमा जाने प्रवृत्तिलाई रोक्न र गुणस्तरीय शिक्षा दिन पालिकाले विज्ञान र गणित विषय अङ्ग्रेजी माध्यमबाट पनि पढाउने व्यवस्था मिलाएको छ। अङ्ग्रेजी माध्यमबाट पढ्न विद्यार्थी अन्यत्र जान थालेको बुझेर पालिकाले यस्तो नीति अवलम्बन गरिएको गाउँपालिकाले जनाएको छ। यस्तै पालिकाले शिक्षक थप, विद्यालयका पुराना जीर्ण भवन विस्थापन तथा नयाँ पक्की भवन निर्माण, विद्यालय तहको सबै परीक्षा पालिका स्तर बनाउने जस्ता काम गरेको छ, जसको परिणामस्वरूप रिजल्टमा धेरै सुधार देखिएको बङ्गलाचुली गाउँपालिकाले जनाएको छ।
गाउँपालिकामा अत्यन्त चाहिँ अहिले बसाइसराईको कारणले विद्यार्थीहरू चाहिँ यहाँबाट बाबुआमासँग सुगम ठाउँमा जाने र यो ठाउँमा विद्यार्थीहरूको सङ्ख्या घट्ने भइराखेको कुरालाई पनि हामीले मध्यनजर गरेर हामीले कसरी चाहिँ यो बसाइसराई पनि रोक्ने र गुणस्तरीय शिक्षा पनि दिन सकिन्छ त भन्ने कुरामा हामीले व्यापक छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हाम्रा विद्यालयहरूमा हामीले चाहिँ गुणस्तरीय शिक्षा हामीले चाहिँ दिन सक्नुपर्छ भन्ने कुरा पनि भयो र त्यसैमा हामीले अङ्ग्रेजी माध्यमलाई अलिकति जोड गरेर चाहिँ जाने हो भने अङ्ग्रेजी विषय नै पढ्न चाहिँ जान खोज्नेहरूको हकमा चाहिँ अब हामीले यहीँ नै व्यवस्थापन गऱ्यौँ भनेपछि त्यो त्यसरी पनि अलिकति केही विद्यार्थीहरू चाहिँ लाई यहाँ राख्न रोक्न सकिन्छ कि भन्ने कुरा पनि भयो हाम्रो। त्यो भएपछि हामीले चाहिँ विज्ञान र गणितलाई, म्याथ र साइन्सलाई इङ्ग्लिस मिडियमबाट पढाउने भन्ने पनि हामीले चाहिँ निर्णय गरेका छौँ। त्यो क्रमशः तल्लो क्लासबाट माथि जाने भन्ने छ एउटा, त्यो पनि हामीले गरेका छौँ। त्यसपछि विद्यालयहरूमा पर्याप्त रूपमा चाहिँ दरबन्दी, थायी दरबन्दी त छैन, अब त्यसको ठाउँमा चाहिँ हामीले पालिकाबाट दरबन्दी चाहिँ को अध्ययन गरेर अब विद्यार्थीहरूको सबै कुराहरू चाहिँ कार्यदलै बनाएर अध्ययन गरेर चाहिँ हामीले झन्डै 102 जना शिक्षक चाहिँ दरबन्दी सृष्टि गरेर हामीले चाहिँ शिक्षक चाहिँ राखिदिने काम गरेका छौँ। त्यो भावनाले अब शिक्षकको अभाव भएको भन्ने कुरा पनि छैन। अहिलेसम्म हाम्रो पालिकामा चाहिँ हामीले ठुलो मात्रामा शिक्षक राखिसकेपछि अब शिक्षकको अभाव चाहिँ भएको छैन। बरु बेला बेला हामीलाई चाहिँ महालेखाले तिमीहरूको विद्यार्थीभन्दा शिक्षक चाहिँ अनुपातको हिसाबले शिक्षक बढी भयो भन्ने कुरा बरु हामीलाई त्यसरी सचेत गराउने, झकझकाउने काम पनि गरिरहेको हुन्छ। त्यसरी अब हामीले पर्याप्त मात्रामा शिक्षक दरबन्दी चाहिँ राखेका छौँ। शिक्षकको कमी हुन चाहिँ हामी दिएका छैनौँ। त्यसै गरी हामीले अब यो हाम्रा विद्यालयका भवनहरू एकदम कच्ची भवनहरू, जीर्ण अवस्थाका भवनहरू थिए, परम्परागत रूपले पुराना चाहिँ घरहरू पनि थिए। अब त्यो सबै चाहिँ लगभग हामीले विस्थापन अब गरिसक्नु लागेको छौँ। केही बाहेक हामीले सबै घरहरू, सबै स्कुलहरूमा चाहिँ स्कुलका विद्यालय भवनहरू चाहिँ हामीले पक्की गराउने काम चाहिँ गरेका छौँ। पक्की चाहिँ घरहरूमा विद्यार्थीहरूले चाहिँ पढ्ने वातावरण बनाउने काम हामी तीव्र रूपमा चाहिँ अगाडि बढिरहेछौँ। त्यसै गरी अन्य अतिरिक्त क्रियाकलापहरू लगायतका कुराहरू त छँदैछन्, अब त्यो कुरा पनि हामीले गरिरहेछौँ। र हामीले पालिकाले सरकारले चाहिँ जुन ढङ्गले सोचेको छ, नेपाल सरकारले, नेपालको संविधानले जुन ढङ्गले निःशुल्क शिक्षा भनेर चाहिँ एउटा गुणस्तरीय र निःशुल्क शिक्षा भनेर भनेको छ, कल्पना गरेको छ, त्यो आधारमा चाहिँ हामीले पर्याप्त रूपमा चाहिँ महत्त्व दिएका छौँ। र शिक्षामा हाम्रो पालिकाको हिसाबले हेर्दाखेरि हामीले एकदम अब अन्य बजेटको आधारमा हेर्दाखेरि एकदम ठुलो बजेट हामीले चाहिँ शिक्षामा खर्च गरिरहेका छौँ।
यो गरिरहँदाखेरिको उपलब्धि चाहिँ कस्तो देखिएको छ? जस्तो सामान्यतया कक्षा 5 र 8 को चाहिँ पालिका स्तरको परीक्षा होला, यिनीहरूको फर्केर हेर्दाखेरि प्रयासको उपलब्धि चाहिँ कस्तो भएको मान्नुहुन्छ?
परीक्षाको कुरा यहाँले राख्नुभयो। परीक्षा त हामीले सबै पालिका स्तरीय गर्छौँ। परीक्षा चाहिँ केही पालिकाहरूले 5 र 8 को चाहिँ गर्नुहुन्छ होइन। हामीले चाहिँ एसई अब एसईई त माथि केन्द्रबाटै गर्ने गर्छ। त्यो बाहेकका चाहिँ परीक्षाहरू हामीले चाहिँ हाम्रै पालिकाले परीक्षा समिति जस्तो चाहिँ बनाएका छौँ, एउटा सहजीकरणको रूपमा। त्यो हिसाबले चाहिँ सबै परीक्षाहरू हामीले पालिका स्तरमा नै ल्याउँछौँ, त्यस्तो अवस्था छ। र रिजल्टको हिसाबले चाहिँ क्रमशः सुधार हुँदै गइरहेको छ। र अहिले हामीले त्यस्तो चाहिँ ठ्याक्कै अब अध्ययनै त गरेका छैनौँ, तर एकदम सुगम ठाउँका पालिकाहरू सदरमुकामतिरका चाहिँ विद्यालयहरूको चाहिँ अवस्थासँग हेर्ने हो भने सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूको हकमा हेर्ने हो भनेपछि हामीले चाहिँ अन्य विद्यालयहरूभन्दा नराम्रो नतिजा चाहिँ ल्याएको छैनौँ। अरू सकेसम्म त अरूभन्दा राम्रै ल्याउँला, नभए चाहिँ हाराहारीको रिजल्ट चाहिँ अब हामीले ल्याउने गरिरहेछौँ। त्यसै गरी अब हामीले अब हाम्रो परीक्षाको सन्दर्भमा पनि हामीले 8 कक्षाको सन्दर्भमा हामीले अन्य विद्यालयका चाहिँ परीक्षा संयोजक बनाएर पठाउने पनि गर्छौँ। अब सम्बन्धित विद्यालयमा होम सेन्टर भए पनि एकपटक हामीले चाहिँ योभन्दा अगाडि हामीले अब 8 कक्षा पनि होम सेन्टर नराख्ने भनेर चाहिँ गरेका थियौँ अभ्यास। पछि अलिकति विद्यार्थीलाई अप्ठ्यारो हुने भन्ने भएपछि अब त्यो परीक्षा 8 कक्षा परीक्षा सम्पन्न गर्नको लागि अर्को विद्यालयबाट अब त्यहाँ चाहिँ शिक्षकलाई पठाउने काम पनि गरेका छौँ। त्यसै गरी 8 कक्षामा चाहिँ ग्रेड वृद्धिको पनि चाहिँ गर्छौँ हामीले। पहिले पहिले जुन चाहिँ रिजल्ट आउँछ त्यो रिजल्ट पछाडि चाहिँ फेरि ग्रेड वृद्धि गर्नुपर्ने होला, पुनः मौका परीक्षाको व्यवस्था पनि गरेका छौँ हामीले।
खास गरी बङ्गलाचोली गाउँपालिकाले शिक्षा सुधारका लागि पहिलो नम्बरमा जो चाहिँ जनशक्ति हो, बालबच्चालाई पठन पाठन गर्ने जनशक्ति हो। जनशक्ति अपुग भएको ठाउँमा सबै ठाउँमा चाहिँ जनशक्तिको व्यवस्थापन गर्ने काम गरेको छ। त्यसै गरी के अरे जुन चाहिँ उसको बच्चाहरूको छोटो दूरीमा पढ्न पाउने जुन बच्चाहरूको चाहिँ नैसर्गिक अधिकार हो, नेपालको संविधानले व्यवस्था गरेको अधिकार हो, त्यसको मातहतमा रहेर सबै ठाउँमा पाएक पर्ने गरेर विद्यालयको स्थापना गरेको छ र विद्यालयको भौतिक पूर्वाधार लगायत सम्पूर्ण उहरूमा गाउँपालिकाले एकदम नजिकबाट ती भौतिक पूर्वाधारहरू निर्माण गर्ने, तिनलाई चाहिँ मर्मत गर्ने इत्यादि कामहरू सञ्चालन गरेको छ।
पालिकाभित्र भएका विद्यालयहरूमा पछिल्ला वर्षहरूमा हेर्दै जाने भने विद्यार्थी सङ्ख्याहरू चाहिँ घट्दै गएको अवस्था देखिन्छ। खास कारण चाहिँ के रहेछ? यहाँ चाहिँ लामो समयसम्म हेरिरहनु भएको छ।
यो खास गरी अब यसरी भन्दा चाहिँ गाउँपालिकाले आफूले दिनुपर्ने सेवा सुविधा नदिएको कारणले गर्दा मान्छेको आन्तरिक बसाइसराई छ भन्ने चाहिँ बाहिरी चाहिँ एक खालको हल्ला छ। तर खासमा के हो भन्दाखेरि हाम्रो बङ्गलाचोली गाउँपालिकाबाट दाङ जिल्ला के अरे एसियाकै यो जुन उपत्यका, महत्त्वपूर्ण उपत्यका, रमणीय उपत्यका, यो दाङ उपत्यका नजिकै पर्छ, देउखुरी उपत्यका नजिकै पर्छ। त्यस कारणले गर्दा त्यहाँको सेवा सुविधा लिनको लागि मान्छेहरूको आन्तरिक बसाइसराई तीव्र रूपमा बढेको अवस्था हो। यसलाई चाहिँ वैदेशिक रोजगारले पनि केही हदसम्म टेवा दिएको छ, किनभने युरोपतिर गइसकेपछि उहाँहरूले अलिकति नेपालको भन्दा गुणस्तरीय जीवनयापन गर्ने र त्यसपछि आएर बालबच्चालाई राम्रो स्कुलहरूमा पढाउने भन्ने खालको चाहिँ उहाँको बुझाइ छ। र राम्रो स्कुल भनेको निजी रूपमा सञ्चालन भएको, त्यसमा चाहिँ पोसाकका कुराहरू, फर्निचरका कुराहरू इत्यादि भएको चाहिँ हेर्ने चलन छ। त्यस कारणले गर्दा अधिकांशको त्यो खालको चाहिँ सोच भएको कारणले गर्दा यहाँको आन्तरिक बसाइसराईको कारणले गर्दा दिन प्रतिदिन यहाँको के अरे बालबच्चाहरूको स्कुल जाने जुन रेसियो छ त्यो घट्दो अवस्थामा छ।
यो चाहिँ दरबन्दी मिलान सुरुमा जब यो सङ्घीयता आयो त्यसपछि दरबन्दी चाहिँ यति दरबन्दी चाहिँ यो पालिकालाई दिने भनेर जुन सङ्घीय सरकारले एउटा भनौँ न निश्चित दरबन्दी दियो, त्यो दरबन्दीले यहाँ अपुग भयो। त्यसपछि स्कुलहरूले आफ्नै निजी स्रोतमा भनौँ न त्यस्तो खालको अलिकति थोरै तलबमा शिक्षकहरू राख्ने, जनशक्ति राख्ने, अलि योग्यता नपुगेका शिक्षकहरू पनि राख्ने त्यस्तो अवस्था थियो। त्यसपछि त्यतिखेर जुन अलि पहिले चाहिँ त्यतिखेर दरबन्दी मिलान भयो सुरुमा, सुरुवातको चरणमा। त्यसपछि कोही राहत थायी शिक्षकहरूलाई पनि यताउता बनाइयो, जहाँ विद्यार्थी सङ्ख्या छ त्यहाँ पनि सरुवा गर्ने पनि गरियो र जहाँ अपुग छ त्यहाँ चाहिँ यो पालिकाले जुन सङ्ख्या मैले अघि भने त्यो पालिकाले चाहिँ बेहोरेको अवस्था छ। र त्यस पश्चात चाहिँ त्यस्तो दरबन्दी मिलान चाहिँ हामीले गरेका छैनौँ, किनकि दरबन्दी मिलान भनेको त शिक्षक सङ्ख्या अलिक बढी भएको र विद्यार्थी सङ्ख्या अनुपात अलिक घटेको अवस्थामा चाहिँ दरबन्दी मिलान गर्ने चाहिँ खास त्यो नियमअनुसार त्यो हो। तर पछिल्लो चरणमा चाहिँ विद्यार्थी सङ्ख्या पनि कम भएको र धेरैजसो स्कुलमा चाहिँ हामीले कक्षा सङ्ख्या, विद्यार्थी सङ्ख्या कम भए तापनि कक्षा सङ्ख्या अनुसार यो के अरे शिक्षक सङ्ख्या कम भएकै कारणले गर्दा हामीले दरबन्दी मिलान पछिल्लो चरणमा चाहिँ गरेका छैनौँ। सुरुवातमा जति गऱ्यौँ हामीले त्यति नै गरेका।
गाउँपालिकाले विद्यालय खाजा कार्यक्रममा जङ्क फुड प्रतिबन्धदेखि विद्यालयमा पुस्तकालय, कम्प्युटर प्रयोगशाला लगायतमा पनि सुधार ल्याएको पालिकाले जनाएको छ। बङ्गलाचुली गाउँपालिकामा विद्यालय तहदेखि नै प्राविधिक धारको पढाइ पनि हुने गरेको छ भने शिक्षा नियमावली अनुसार पालिकाले क्यालेन्डर नै बनाएर विद्यालयमा अतिरिक्त क्रियाकलाप नियमित रूपमा हुने व्यवस्था गरेको छ। अहिले हरेक शुक्रबार विद्यालयमा कुनै न कुनै अतिरिक्त क्रियाकलाप हुने गरेको छ भने पालिका स्तरका कार्यक्रम पनि समय समयमा हुने गरेका छन्।
प्राविधिक शिक्षा जुन सुधामामी झिल्ल्याटा यो पालिकामा एउटा प्राविधिक शिक्षा जुन कृषि चलिरहेको छ, त्यहाँ चाहिँ सुरुवातमा यज्ञ लगाउनु भएको रहेछ। सायद मलाई लाग्छ त्यतिखेर म यहाँ थिइनँ। त्यतिखेर थुप्रै पैसा पनि उठाएर रहेछ। त्यो चाहिँ प्राविधिक शिक्षा अहिले सञ्चालन भइरहेको छ। करिब करिब 100 जना विद्यार्थीहरू त्यहाँ अध्ययन गरिरहेको अवस्था छ। त्यहाँ कोटा चाहिँ 45-50 जना कोटा हो। त्यो पनि विद्यार्थी सङ्ख्या अलि घटिरहेको अवस्था चाहिँ छ त्यहाँ पनि। किनकि मलाई लाग्छ त्यहाँ सायद अरू सङ्ख्या पनि घटेको क्रममा त्यो पनि घट्यो, पहिलो कुरा। दोस्रो कुरा प्राविधिक शिक्षामा अलि सैद्धान्तिक ज्ञान अलिक बढी भएको र अलिकति जटिल भएको कारणले गर्दा पनि मध्यम स्तरको त्यो विद्यार्थीले चाहिँ त्यो पढ्न नसक्ने अवस्था भएको कारणले गर्दा नि घटेको हुनसक्छ।
यो अतिरिक्त विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुन्छन्, वार्षिक रूपमा मासिक रूपमा पनि हुने गर्दछन्। यी अतिरिक्त क्रियाकलापहरूको बारेमा पनि अलिकति भनिदिनु।
अतिरिक्त प्रत्येक यो शिक्षा नियमले पनि लेखेको छ। हरेक शुक्रबार चाहिँ हामीले यो शैक्षिक क्यालेन्डरमा उल्लेख गरेका हुन्छौँ। प्रत्येक शुक्रबार चाहिँ यो अतिरिक्त क्रियाकलाप गर्ने, त्यो चाहिँ कुन अतिरिक्त क्रियाकलाप गर्ने भन्ने चाहिँ शिक्षा के अरे विद्यालयले नै चुज गर्छ। त्यहाँ कविता प्रतियोगिता हुनसक्छ, खेलकुद प्रतियोगिता हुनसक्छ, वक्तृत्व कला प्रतियोगिता हुनसक्छ। त्यो चाहिँ हामीले शैक्षिक क्यालेन्डरमा पालिकाले चाहिँ यो गर्ने भनेर तोकेका हुँदैनौँ। शुक्रबार चाहिँ हरेक शुक्रबार गर्ने भनेर तोकेका हुन्छ। त्यो चाहिँ स्कुलले गरिरहेको अवस्था पनि छ र कुनै कुनै त पालिका स्तरीय अतिरिक्त क्रियाकलाप पनि गरेका हुन्छौँ। गत साल हामीले मावि स्तरीय हाजिर जवाब प्रतियोगिता पनि गरेका थियौँ। यसरी अतिरिक्त क्रियाकलाप पनि गरिरहेको अवस्था पनि छ।
बङ्गलाचुली गाउँपालिकाको शिक्षा क्षेत्रले केही चुनौती भने भोगिरहेको छ। विशेष गरी पहाडी गाउँपालिका भएकाले दक्ष शिक्षकलाई लामो समय टिकाउन नसक्नु पालिकाको प्रमुख चुनौतीको रूपमा रहेको छ। यसैगरी सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै जानु पालिकाले भोगेको अर्को चुनौती हो। बसाइसराई र जन्मदर कम हुँदै जाँदा विद्यार्थी सङ्ख्या घट्नु, 6-7 कक्षादेखि नै विवाह गर्ने वा विदेश जाने प्रवृत्ति पनि शिक्षा क्षेत्रको अर्को चुनौती रहेको गाउँपालिकाले जनाएको छ। तर पनि पालिकाले आफ्नो प्रयास पनि जारी राखेको छ। गाउँपालिकाभित्रका कुनै पनि बालबालिकालाई कक्षा 12 सम्मको अध्ययनका लागि बाहिर जान नपरोस् भनेर 5वटा विद्यालयमा कक्षा 12 सम्मको पढाइ सुरु गरिएको छ भने विद्यालयको भौतिक सुधार, टाढा विद्यालय भएका कारण विद्यालय जान नसक्ने साना बालबालिकाका लागि 10वटा बाल विकास केन्द्र सञ्चालन जस्ता काम बङ्गलाचुली गाउँपालिकाले गरिरहेको छ।
हामीले चाहिँ एसईई, अब एसईई त माथि केन्द्रबाटै गर्ने गर्छ, त्यो बाहेकका चाहिँ परीक्षाहरू हामीले चाहिँ हाम्रै पालिकाले परीक्षा समिति जस्तो चाहिँ बनाएका छौँ, एउटा सहजीकरणको रूपमा। त्यो हिसाबले चाहिँ सबै परीक्षाहरू हामीले पालिका स्तर नै ल्याउँछौँ, त्यस्तो अवस्था छ। र रिजल्टको हिसाबले चाहिँ क्रमशः सुधार हुँदै गइरहेको छ। र अहिले हामीले त्यस्तो चाहिँ ठ्याक्कै अब अध्ययनै त गरेका छैनौँ, तर एकदम सुगम ठाउँका पालिकाहरू सदरमुकामतिरका चाहिँ विद्यालयहरूको चाहिँ अवस्थासँग हेर्ने हो भने सरकारी विद्यालयहरू सामुदायिक विद्यालयहरूको हकमा हेर्ने हो भनेपछि हामीले चाहिँ अन्य विद्यालयहरूभन्दा नराम्रो नतिजा चाहिँ ल्याएको छैनौँ। अरू सकेसम्म त अरूभन्दा राम्रै ल्याउँला, नभए चाहिँ हाराहारीको रिजल्ट चाहिँ अब हामीले ल्याउने गरिरहेछौँ। त्यसै गरी अब हामीले अब हाम्रो परीक्षाको सन्दर्भमा पनि हामीले 8 कक्षाको सन्दर्भमा हामीले अन्य विद्यालयका चाहिँ परीक्षा संयोजक बनाएर पठाउने पनि गर्छौँ।
अब सम्बन्धित विद्यालयमा होम सेन्टर भए पनि एकपटक हामीले चाहिँ योभन्दा अगाडि हामीले अब 8 कक्षा पनि होम सेन्टर नराख्ने भनेर चाहिँ गरेका थियौँ अभ्यास। पछि अलिकति विद्यार्थीलाई अप्ठ्यारो हुने भन्ने भएपछि अब त्यो परीक्षा 8 कक्षा परीक्षा सम्पन्न गर्नको लागि अर्को विद्यालयबाट अब त्यहाँ चाहिँ शिक्षकलाई पठाउने काम पनि गरेका छौँ। त्यसरी 8 कक्षामा चाहिँ ग्रेड वृद्धिको पनि चाहिँ गर्छौँ हामीले। पहिले पहिले जुन चाहिँ रिजल्ट आउँछ त्यो रिजल्ट पछाडि चाहिँ फेरि ग्रेड वृद्धि गर्नुपर्ने होला, पुनः मौका परीक्षाको व्यवस्था पनि गरेका छौँ हामीले, त्यो पनि गरेका छौँ। त्यसै गरी अब हाम्रो उसका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ अब खाजा को सन्दर्भमा पनि गुणस्तरीय खाजा चाहिँ खुवाउनुपर्छ, स्थानीय लोकल मेटेरियलहरूबाट चाहिँ बनाएर पकाएर ताजै तातातै चाहिँ खाजा खुवाउने व्यवस्थापन गर्नुपर्छ भनेर अब हामी त्यसरी लागेका छौँ। अब यो विषयमा पनि ठुलै सङ्घर्ष गर्नुपर्ने हुँदो रहेछ। अब सकेसम्म अब कम मेहनतमा चाहिँ खाउँ भन्ने पनि खुवाउँ भन्ने पनि कति कति अब त्यस्तो पनि देखा पर्यो। अब कति कति चाहिँ जङ्क फुडहरू, बिस्कुट चाउचाउहरू पनि खुवाउन खोजेको जस्तो पनि देखियो। अब यो सबै कुरालाई हामीले प्रतिबन्ध लगाएका छौँ। खाजाको सन्दर्भमा पनि हामीले चाहिँ त्यो निर्णय गरेका छौँ। अब यसरी हामीले सुधारका कामहरू चाहिँ गर्दै अगाडि बढिरहेछौँ।
शिक्षक टिकाउन एकदमै गाह्रो। हामीले जस्तो म्याथ, साइन्स, इङ्ग्लिसका टिचरहरू, विशेष गरी अझ यो पालिका अनुदानका टिचरहरू थोरै तलब भएको कारणले गर्दा पनि, अलि सेवा सुविधा कम भएको कारणले गर्दा अलि थुप्रै पटक विज्ञापन गर्दा पनि नआउने समस्या छ। जस्तो अहिले त अनिवार्य लाइसेन्सलाई अनिवार्य मानिएको छ। लाइसेन्स एक त योग्यता भएको टिचर नै नपाउने र साथसाथै लाइसेन्स भएको टिचर पनि पाउन एकदमै गाह्रो छ। आउने 2-4 महिना गर्ने, फेरि जाने र फेरि राख्नुपर्ने अवस्था। त्यो राख्दाखेरि एक डेढ महिना त्यतिकै विज्ञापन गर्दा यताउता गर्दा चाहिँ एक डेढ महिना गइहाल्ने। त्यसले गर्दा अलिकति चुनौती चाहिँ शिक्षक व्यवस्थापनमा अलिक चुनौती छ। साथसाथै हाम्रो सामुदायिक विद्यालयमा यो विद्यार्थी सङ्ख्या घट्ने अवस्था छ। यसलाई कसरी बचाउने भन्ने एउटा चुनौती पनि रहेको छ। बसाइसराई दरलाई चाहिँ अलिकति कम गर्न सकियो भने, यहाँ टिकाउन सकियो भने विद्यार्थी पनि स्कुलमा टिक्न सक्थे कि भन्ने एउटा अवस्था त्यो छ। र साथसाथै हाम्रो यो सायद चेतना पनि हुनसक्छ, यो बालविवाहको दर पनि अलिकति उच्च छ। विद्यार्थीहरू 6, 7, 7, 8मा, 9 भनौँ न 9, 10मा पढ्दा पढ्दै बाल विवाह गर्ने। साथसाथै अर्को के के हुन्छ भने 8, 7, 8मा पढ्ने केटाहरू अथवा उसो भने वैदेशिक रोजगारमा जाने चलन पनि धेरै छ, इन्डिया गइहाल्ने छ। त्यसलाई चाहिँ नि अलिकति टिकाउन सकियो भने अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ छ।
पछिल्लो समयको शिक्षामा के परिवर्तन आएको वा चाहिँ कस्तो विकास भएको, के छ अवस्था?
हुन त यो शिक्षामा लगानी आजको भोलि देखिने कुरा पनि होइन, धेरै पछि देखिने कुराहरू हुन् होइन। यहाँ चाहिँ पछिल्लो चरणमा यो एसएलसी पास गरी, अहिलेको एससी पास गरिसकेपछि पहिलेको क्याम्पस पढ्ने भन्ने हुन्थ्यो, अहिले चाहिँ +2 पढ्नको लागि पनि बजार जानुपर्ने अवस्था थियो। त्यो अवस्था विगत लगभग 4-5 वर्षदेखि +2 चाहिँ यहाँ 4वटा स्कुलमा, 5वटा स्कुलमा 12सम्म कक्षा सञ्चालन भइरहेको अवस्था छ। साथसाथै जो बाल विकास केन्द्र जुन पालिकाले आफ्नै अनुदान आफ्नै खर्चमा साना बालबालिकाहरूको लागि जो विद्यालय जान अलिकति हिँडेर जान पनि गाह्रो मान्छन्, उहाँहरूको लागि पनि 10वटा छुट्टै बाल विकास केन्द्र चाहिँ खोलेको अवस्था छ। साथसाथै हरेक विद्यालय लगभग लगभग यो भौतिक अवस्थाको जुन भौतिक अवस्था छ त्यो भौतिक अवस्थाको पनि गुणस्तर वृद्धि भइरहेको छ। र साथसाथै अर्को रिजल्टमा पनि हामीले यो 8 कक्षाको स्थानीय तहले यो 8 कक्षाको परीक्षा चाहिँ स्थानीय तहले व्यवस्थापन गर्ने गर्छ र त्यो हेर्दाखेरि पनि केही गुणस्तर चाहिँ बढेको अवस्था छ। जस्तो कि हामीले दुई पटक परीक्षा लिन्छौँ। पहिलो परीक्षा अलि भनौँ न त्यस्तो रेगुलर परीक्षा भयो सबै विद्यार्थी, त्यसपछि दोस्रो परीक्षा ग्रेड वृद्धि परीक्षा भन्ने हुन्छ। पहिले रेगुलरमा नै हामीले अहिले लगभग लगभग 30देखि 35%, 30%भन्दा बढी विद्यार्थी पास भएका छन्। पहिले चाहिँ यही हेर्दाखेरि 20देखि 25% चाहिँ पहिले चाहिँ हुने गरेको अवस्था थियो। र साथै ग्रेड वृद्धिबाट पनि राम्रो उल्लेखनीय लगभग लगभग 70देखि 75% चाहिँ विद्यार्थी सबै गरेर 8 कक्षामा पनि पास भएको अवस्था छ। र त्यसै गरी एसईईमा पनि पहिलेको तुलनामा एसईई भयो, 12 कक्षा भयो, त्यसमा पनि पहिलेको तुलनामा केही प्रतिशत चाहिँ विद्यार्थी बढी पास भएको अवस्था पनि छ। साथसाथै अरू भौतिक सुधार पनि प्रत्येक वर्ष प्रत्येक स्कुलमा, धेरै स्कुलहरूमा भौतिक अवस्थाको पनि सुधार भइरहेको अवस्था पनि।
हस् त, आजको लागि हाम्रो बङ्गलाचुलीको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।